स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति अंसामगा।
श्री स्वस्थानी देवीलाई।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो येषां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतव। श्री हरि। सम्पूर्ण धार्मिक भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रतकथामा आधारित कथा अध्याय 19। यो च्यानलले प्रसारण गरेका हरेक कार्यक्रमहरू सम्पूर्ण भक्तजनहरूले सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला। अध्याय 19। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। तहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउनु सिद्धि गणेशको सेवा गर भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ वरदान ल्याऊ भनी यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यसै जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाउँछौँ। सम्पत्ति तुलाउनको इच्छाले तपाईँको सेवा गर्छौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनका मङ्गलबारका दिन बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखान्जी जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपी 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन होइ रहला, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति हवस् वरदान दिएँ, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरेर फिरे। सिद्धि गणेश अन्तर्ध्यान भए 8 दिन भयो र मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती सुनिस्, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुखी भयौँ, दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हुला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, को रक्षा गरिदेला? सन्तान तुलनाका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ।
यदि शिवभट्टको वचन सुनि अवश्य भनिन् र अघि झैँ 8-8 दिनका दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, के को लागि तिमी सेवा गरिरहेका छौ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी बिन्ती गरे, सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायो, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशको आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका झैँ मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्राउनिन्, त्यो गोबर भैमा पनि पर्न नपाई हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अवश्य भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै विनायकका स्थानमा गएर सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। तब त्यो देखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्राइन् र शिवभट्ट ब्राह्मणले पनि त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुषहरू घर गए। गोबर तसलामा राखी तसलाले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका श्री सूर्यका जस्तो तेज भएकी, पूर्णमासकी चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो कमर भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका जस्तो सुँड भएकी, गरुडका जस्तो केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पाले। त्यस बालकलाई दुध भएन। फेरि मङ्गलबारका बिहान सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी के भन्न इच्छा छ भनी भने। तब शिवभट्ट भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यति बिन्ती गर्न आएँ भनी। यति शिवभट्टको कुरा सुनि त्यस बालकलाई दुध दिएँ, जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकै सती ब्राह्मणले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भइथ्यो, त्यस्तै त्यहाँ बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित नुरान गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यवती हुन्छ, सम्पूर्ण लोकले मानेछन् भनी यति ब्राह्मणहरूले भनेपछि शिवभट्टले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी वर्ष 5 की भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी हराई दुवै स्त्री पुरुष गङ्गामा गए। स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा वनपुर नाउँ गरेको नगर छ, तहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। जसले गर्दा तिनको दान धर्मको कारणले गर्दा अमरावती कम भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराउ, म रक्षा गरुला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले अवश्य भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गएपछि श्री महादेव इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुटले भिक्षुकहरू भई बाउ हातमा त्रिशूलले दाहिने हातमा डमरू बजाई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका।
छन्, म पूजाको अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसके भिक्षा दिन भिक्षुक रूप महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँथे, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन दिने भए तेरो बाबुको पूजा गर्न केलाइराख्नेको अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणले भिक्षा लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यति गोमा ब्राह्मणीका वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। 7 वर्षकी हुँदा 80 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरिकन राखेको सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरम व्रतकथां गोमोत्पत्ति नाम एकोनविंशोऽध्याय। हरे नमः। मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।